म रे सा रे ध सा। सखी मोरी रोम झूम, सखी मोरी रोम झूम, बादल गरजे बरसे। सखी मोरी रोम झूम, सखी मोरी रोम झूम, बादल गरजे बरसे। सखी मोरी रोम झूम, रहना अंधेर।
भनिन्छ संगीतले पत्थरलाई पनि पगाल्न सक्छ। न त संगीतको भाषा नै हुन्छ, न त संगीतको भूगोल नै। संगीत मनसँग जोडिएको हुन्छ, संगीत भावनासँग जोडिएको हुन्छ र अझ भनौँ संगीत जीवनसँग जोडिएको हुन्छ। संगीतका साधकहरूमा उमेरको कुनै मापदण्ड हुँदैन। त्यसैले त बालकदेखि वृद्धसम्म संगीतको साधनामा लागिरहेका हुन्छन्। आज हामीले एउटै परिवारका संगीत साधकहरूसँगको साक्षात्कार तपाईहरूको बीचमा प्रस्तुत गरिरहेका छौँ।
झूम, सखी मोरी रोम झूम, बादल गरजे बरसे। सखी मोरी रोम।
जुन माटोमा मैले आँखा खोले, जुन धुलोमा मैले हात पाउ टेके, जुन माटोमा मैले आँखा खोले, जुन धुलोमा मैले हात पाउ टेके, हे हिमाली झरनाले सङ्गीत सिकायो, संसारमा यही धरती प्यारो लाग्यो, संसारमा यही धरती प्यारो लाग्यो। जुन माटोमा मैले तातो गोरेटो यी खाली खुट्टा त्यही पनि पोल्दैन, तातो गोरेटो यी खाली खुट्टा त्यही पनि पोल्दैन, यी वनका काँडाले घोचेर पनि मलाई दुख्दैन, ढुङ्गा सिरानी राखेर पनि, ढुङ्गा सिरानी राखेर पनि सुखैले निदाउँछु, बसेर हेर्छु यो स्वर्गपुरी त्यसरी रमाउँछु, त्यसरी रमाउँछु। जुन माटोमा मैले। नमस्ते, म तेजु अर्याल। म अहिले विगत 25 वर्षदेखि सङ्गीतकै बाटोमा लागिरहेको छु र अहिले पनि सिक्ने सिकाउने क्रम चलि नै रहेको छ र व्यावसायिक हिसाबले अहिले सङ्गीत क्षेत्रमा छु म अहिले र अर्को जेनेरेसनलाई उत्पादन गर्नेतिर पनि हामी लागिरहेका छौँ, सिकाउने कर्ममा पनि छौँ हामी र आफू पनि सिक्दैछौँ र नयाँ नयाँ गीत सङ्गीतहरूको उत्पादन गर्ने, रचना गर्ने, सङ्गीत गर्ने कामहरू भइरहेको छ र यो प्रविधि अनुसार हामीहरू पनि अगाडि गइरहेका छौँ। छिटो भयो कि? छिटो भयो। एकै छाक खान्छौँ बरु एकै सरो लाउँछौँ, एकै छाक खान्छौँ बरु एकै सरो लाउँछौँ, भत्किएको हाम्रो देश हामीले बनाउँछौँ, भत्किएको हाम्रो देश हामीले बनाउँछौँ, आफ्नै देशमा बस्छौँ अब परदेश जान्नौ, आफ्नै देशमा बस्छौ अब परदेश जान्नौ, जति दुःख परे पनि हरेस खाँदै खान्नौ, जति दुःख परे पनि हरेस खाँदै खान्नौ, एकै छाक खान्छौ बरु सेतै सारो लाउँछौ। लगभग म स्कुल लाइफमै 9-10 पढ्ने बेलामै मलाई एकदमै धेरै सङ्गीतहरू सुन्न मन लाग्थ्यो। अनि सुन्ने क्रममा गीतहरू धेरै मनपर्ने र गीत गुनगुनाउन पनि मन लाग्ने, त्यो कारणले गर्दाखेरि सङ्गीततिर मेरो झुकाव बढ्यो। र पछि मैले स्थानीय स्कुलमै पढ्दा पढ्दै मेरा सङ्गीत गुरुको सम्पर्कमा मैले केही बजाउन पनि सिकेँ र त्यसरी एउटा रहरै रहरमा सङ्गीतमा लाग्यो। त्यस पछाडि अलिकति सिकिसकेपछि सामाजिक गतिविधिमा हुने सम्पूर्ण साङ्गीतिक कार्यक्रमहरूमा म सहभागी भएँ। वाद्यवादकको रूपमा, गायनको रूपमा लगायत धेरै तरिकाले मेरो प्र्याक्टिकल त्यो हिसाबले भयो। र पछि गएर औपचारिक क्लास लिनुपर्छ भन्ने मलाई लाग्यो र त्यसको लागि मलाई एउटा प्रेरणाको स्रोत कहाँबाट आयो भन्दाखेरि सर्वप्रथम त मलाई मेरो स्थानीय स्तरकै एकजना गुरु हुनुहुन्छ धनबहादुर गुरुङ, जसले मलाई एउटा सङ्गीतको एउटा सिस्टमबाट सिकाइदिनु भयो। त्यस पछाडि मैले जब यो देशमा एउटा राजनीतिक परिवर्तन भएको थियो त्यो बेलामा 46को आसपासमा, त्यो बेलामा मैले अलिकति त्यस्तो एउटा जनवादी गीतहरू गाउने पनि अवसर प्राप्त गरेँ। गाउने बजाउने गर्दाखेरि मलाई त्यसबाट एउटा प्रारम्भिक चरणको एउटा साङ्गीतिक क्लासै भनौँ त्यसको एउटा मलाई भयो, प्र्याक्टिकल भयो। र पछि मैले अलिकति मेरो मन पनि थियो यो देशभक्ति गीतमा मेरो बढी झुकाव भएको कारणले म रेडियो नेपालतिर पनि मेरो एउटा प्रवेश गर्नुपर्छ भन्ने मलाई लाग्यो। र म 52 सालमा लोकगीत प्रतियोगिता सम्मेलन भएको थियो पोखरामा, त्यो बेला म पोखरा गएँ यहाँबाट रुबन्देहीबाट छनौट भएपछि र पोखरामा मैले एउटा लोकगीत गाउने अवसर प्राप्त गरेँ छनौट भएर। त्यसले मलाई झन् हौसियायो। अनि म पोखरा मात्रै होइन, म रेडियो नेपालको केन्द्रीय प्रसारण केन्द्रमा पनि जान पाए हुन्थ्यो भन्ने थियो। अनि त्यही सन्दर्भमा एकचोटि रेडियो नेपाल पुग्दाखेरि त्यहाँ मेरो सम्पर्क भयो। अनि मलाई देशभक्ति गीत गाउन मन थियो र त्यहाँ मैले स्वर परीक्षा दिइसकेपछि मैले त्यो गीत गाउने मौका पाएँ र त्यो वास्तवमा मेरो सङ्गीतको पहिलो मेरो सपना पुरा भएको दिन हो र त्यो गीत एकदमै राम्रो छ। त्यो गीतले मलाई देशभरि चिनायो र त्यसपछि बल्ल मलाई सङ्गीतमा म लाग्ने मान्छे हैछु, लाग्न हुने रहेछ भन्ने मलाई लाग्यो। र सङ्गीत गुरुहरूले, रेडियो नेपालकै सङ्गीत गुरुहरूले मलाई के सजेसन दिनुभयो भने तपाईँ अब क्लास जोइन गर्नुहोस्, सङ्गीत सिक्नुपर्ने कुरा हो, सिक्नुपर्छ, तपाईँ आफ्नै तरिकाले यहाँसम्म आउनुभयो भने अब तपाईँ सिक्यो भने राम्रो हुन्छ भन्नुभयो। त्यस पछाडि म लगतै फर्किसकेपछि बुटोलमा गएर सङ्गीत क्लास मैले सिकेँ, बागेश्वरी सङ्गीतालयमा सुरु गरेँ मैले। त्यहाँबाट मैले औपचारिक शिक्षा सुरु गरेँ सङ्गीतको। त्यस पछाडि म आफ्ना गीतहरूको लेखन, कम्पोज र त्यसको एल्बम बनाउने मेरो एउटा तर्खरमा म चाहिँ जुटेँ र सङ्गीतलाई यसरी मैले अगाडि लगिरहेको छु। राम्री छ र त हेरु झैँ लाग्छ, मिठो बोल्छु बोल्न मन लाग्छ, मिठो बोल्छु बोल्न मन लाग्छ, राम्री छ र त हेरु झैँ लाग्छ, मिठो बोल्छु बोल्न मन लाग्छ, मिठो बोल्छु बोल्न मन लाग्छ, तिमी आउने बाटो हेरी, तिमी आउने बाटो हेरी, तिमी आउने बाटो हेरी, तिमी आउने बाटो हेरी कुर्न मन लाग्छ, मनभरि तिम्रै माया बुन्न मन लाग्छ, मनभरि तिम्रै माया बुन्न मन लाग्छ, राम्री छ र त हेरु झैँ लाग्छ, मिठो बोल्छु बोल्न मन लाग्छ, मिठो बोल्छु बोल्न मन लाग्छ। सिर्जनाहरूको विषयमा कुरा गर्दाखेरि गीतहरू लेख्दै गाउँदै अनि जस्तो किसिमको कार्यक्रम छ त्यस्तै अनुसारले इमिडिएटली लेख्ने गाउने गीतहरू रेकर्ड नभएका धेरै भए, तिनीहरूलाई हामी त्यति रेकर्डमा राखिएन। जस्तो परिस्थिति, जस्तो सङ्घ संस्था, जस्तो स्कुल क्याम्पस, अनेक थरीको हामीले कार्यक्रमहरूमा गर्थ्यौँ र अन the spot गीतहरू लेखेको थियौँ। त्यो अब रेकर्ड हुने कुरा पनि भएन। सिर्जना त हो तर भने, तर औपचारिक रूपमा सिर्जना मैले 2054 सालमा रेडियो नेपालमा जुन गीत मैले गाएँ त्यो मेरो पहिलो सिर्जना हो औपचारिक रूपमा। र मेरो आफ्नै सिर्जनामा मैले धनबहादुर गुरुङको सङ्गीतलाई मैले त्यसमा समावेश गरेर गाएँ। अनि त्यस पछाडि म त्यहाँबाट आइसकेपछि म्युजिक क्लास जोइन भइसकेपछि म खास आधुनिक गीत, स्लो गीतहरूको लागि स्लो गीतहरू मन पराउने मान्छे हो र धेरैजसो मैले नारायण गोपाल भक्तराजको गीत सुन्ने मान्छे, त्यही खालको गीतहरू मैले त्यही टाइपको गीतहरू मैले सिर्जना गर्न लागेँ। र मैले मेरो विचारमा 59-60तिर मैले एल्बमको तयारीको लागि मैले 8वटा गीत लेख्नलाई मैले 30-40वटा लेखेँ। 30-40वटामा मैले 8वटा गीत छनौट गरेँ। अनि 8वटा गीत छनौट गरेर मैले त्यसलाई रेकर्ड गरेँ। त्यस पछाडि त्यो पनि मेरो आफ्नै एकल सङ्गीत र एकल शब्दमा थियो। पछि फेरि मैले 61 सालमा मैले सङ्गीत गरेँ, डाक्टर घनश्याम नेउपानेको गजललाई सङ्गीत गरेँ। त्यो पहिलो मेरो गजल सङ्गीत थियो, त्यो पनि मैले गाएँ। अनि पछाडि अरूलाई दिएका गीतहरू त अब फाटफुट रूपमा मैले दिएँ, बुटोलका विभिन्न ब्यान्डहरूलाई, अरू साथीहरूलाई पनि मैले दिएँ लेखेर। र बिचमा मैले एउटा 2053 सालमा मैले गरेको थिएँ, मैले ब्यान्ड एउटा थियो हाम्रो बुटोलमा, त्यो बुटोलमा पनि मैले 3टा गीत र सङ्गीत गरेर मैले त्यो ब्यान्ड हामीले स्थापना गरेका थियौँ। त्यो मिलन ब्यान्ड भन्ने थियो त्यो हाम्रो, अहिले साथीहरू बाहिर हुनुहुन्छ सबै। त्यस पछाडि मैले हरेक वर्ष एउटा दुईवटा एउटा दुईवटा गीतहरू मैले रेकर्डिङ गरेँ, तर मेरो आफ्नै शब्दमै गरेँ र सङ्गीत पनि मैले आफ्नै गरेँ। र अन्तिममा अहिले आएर विगत केही वर्ष यता मैले अरूको सङ्गीत पनि गाउनुपर्छ, अरूका शब्दहरू पनि गाउनुपर्छ भन्ने मलाई लाग्यो। र अहिले पछिल्लो पटक मैले जस्तै मेरो नयाँ गीत राम्री छौ र त भन्ने गीतमा मैले राज सिग्देलको सङ्गीत मैले गाएँ। त्यस्तै अहिले फेरि अर्को मेरो भिडियो नभएको गीतहरू त धेरै छ, त्यसमा मैले अरूको सङ्गीतहरू भीम बिसी लगायतका धेरैको, दिपक बलमपाकी लगायत साथीहरूको मैले सङ्गीतहरू मैले गाएको छु र त्यो अब आउने क्रममै छ। र सिर्जना भनेको लगभग आफ्नो लागि मैले गरिरहेको छु र अरूको लागि पनि मैले गरेको छु। बालगीतहरू, भजनहरू पनि मेरो सिर्जनाहरूमा छ। विविध तरिकाले समय र त्यो समयले कस्तो कुरा मागिरहेछ त्यही अनुसार देशको परिस्थितिले, जस्तै अब भूकम्प जाँदाखेरि मैले एउटा जनचेतनाको लागि एउटा गीत फेरि रेकर्ड गराएको थिएँ। त्यस्तै अब विविध विविध यो सामाजिक गतिविधिले पनि अब मलाई चाहिँ नि सिर्जनामा सघाउ पुर्याइरहेको छ र त्यो गरिरहेको छु।
अब यो अहिलेको सङ्गीत क्षेत्रको यात्रा र तपाईँले हिजो सुरु गर्दाखेरिको सङ्गीत क्षेत्रको यात्रा बिचको भिन्नताहरू के पाउनुहुन्छ? त्यो बेलामा कस्तो थियो, आजको अनुभूति, फिलिङ्सहरू, भोगाइहरू के छ, कतिको भिन्नता यहाँले पाउनु भएको छ?
त्यो बेलामा सङ्गीत, हामीहरू सङ्गीत सिक्नको लागि बाजा देख्नको लागि नै केही समय लाग्थ्यो। बाजा कस्तो हुन्छ अनि त्यो बजाउने भन्ने कुरा अनि धेरै कठिनकै कुरा हुन्थ्यो र किन्न पनि कहाँ पाइन्छ भन्ने हुन्थ्यो र अनि कसले कति पैसामा किन्ने त्यो कुराहरू धेरै आर्थिक सङ्कट पनि हुन्थ्यो। अनि सिक्नको लागि पर्याप्त मात्रामा सिकाउने गुरुहरू हुनुहुन्थेन। अहिले हामीहरू जहाँबाट पनि सिक्न सक्छौँ, गुरुहरू पनि धेरै हुनुहुन्छ। अनि यो गुरुहरू नभएर अहिले त यो इन्टरनेटको माध्यमबाट हामीहरूले धेरै युट्युबहरूको माध्यमबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ। सङ्गीतमा के छ भन्दाखेरि अलिकति थोरै आर्टिफिसियल त बढेको हो, तर सुविधा चाहिँ सङ्गीत सिक्न, गाउन, बजाउनको लागि सुविधा चाहिँ भएको छ। र जति भाव चाहिँ थियो त्यो भावना र भावमा त्यो अलिकति थोरै कमी आएको त हुनसक्छ जस्तो मलाई लाग्छ। नत्र किनभने अहिले पनि गुलाम अली र नारायण गोपालकै गीतहरू मान्छेले फर्काइ फर्काइ सुन्नुपर्ने जरुरत पनि हुन्थेन होइन। त्यही कारणले गर्दाखेरि थोरै आर्टिफिसियल देखिएको होला टेक्नोलोजीले गर्दाखेरि, तर सुविधा धेरै छ अहिले। मान्छेहरू अब एउटा मोबाइल भयो भने सङ्गीत सिक्न सक्छ। त्यसले गर्दाखेरि अहिलेको जेनेरेसनलाई धेरै राम्रो छ। व्यावसायिक हिसाबले हामीहरू त अब व्यावसायिक भनेर लागेको होइन, एकदम रहरै रहरमा सङ्गीतमा लागेको, तर पछि थोरै व्यावसायिक आफै भइयो, समयले व्यावसायिक बनायो। किनभने परिस्थितिले पनि व्यावसायिक बनाउँछ मान्छेहरूलाई। अर्को काम गरिएन भनेपछि सङ्गीतमै गर्नु पर्यो, के गर्ने त भन्ने हुन्छ। त्यसले गर्दाखेरि हामीलाई व्यावसायिक बनायो र नयाँ जेनेरेसनसित घुलमिल गरेर पनि हिँड्नुपर्ने कुराहरू भयो। अनि पुरानो जेनेरेसनसित पनि मिल्नुपर्ने लगायतको बिचमा हामी भइयो। र अहिलेको जेनेरेसनलाई कस्तो छ भने व्यावसायिकताको लागि धेरै सजिलो छ, किनभने हाम्रो देशमा अहिले अलिकति सङ्गीतको माहौल राम्रो छ, किनभने होटल रेस्टुरेन्टहरू लगायतका धेरै पर्यटकीय स्थलहरू धेरै डेभलप भएको छ। त्यसले गर्दाखेरि अहिलेको जेनेरेसनले आफूले क्रिएसन गरेर आफूले एउटा ब्यान्ड बनाउँछ, म्युजिक सिक्छ, वाद्यवादन विशेष गरेर वाद्यवादक र गायकको लागि धेरै राम्रो छ। र अनि हजारौँको सङ्ख्यामा युवाहरूले अहिले व्यावसायिक रूपले सङ्गीत यात्रा गरिरहनु भएको छ। घर खर्चहरू लगायत विभिन्न किसिमको खर्चहरू चलेको छ। प्रोफेसनल स्टेज पर्फर्मरहरूको कुराहरू बाहेक अरू स्ट्रगल गर्ने भाइ बहिनीहरूलाई पनि राम्रो छ।
सखी मोरी रोम झुम, सखी मोरी रोम झुम। नमस्ते, म अनुभव अर्याल। म कालिका मानव ज्ञान माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत गर्छु र म सानैदेखि नै सङ्गीतमा रुचि राख्ने गर्थेँ। सानोमै दुईटा बालगीत पनि रेकर्ड गरिसकेको छु र अहिले आएर पढाइ सँगसँगै सङ्गीतलाई पनि अगाडि लैरहेको छु। घरमै सिक्ने र कहिले कहिले टाइम भएको बेलामा क्लास पनि जाने गरेको छु।
नमस्ते, म सम्भव अर्याल। म कक्षा 6 मा अध्ययनरत छु। तबलामा अत्यन्तै रुचि छ र मैले घर नि बजाउँछु अनि बुटवल क्लास नै सिक्न जान्छु र म बाबासित नि बजाउँछु जहिले नि।
नमस्ते, म बिमला अर्याल, म एउटा शिक्षिका हुँ र म कलाकार तेजु अर्यालको मिसेस पनि हो र हाम्रो दुईवटा छोरा छन्। दुवै बाबुहरू सानैदेखि नै सङ्गीतमा रुचि राख्दै आएका छन् र हामीले घरबाट उनीहरूलाई मिलाउनु पर्ने वातावरणहरू मिलाइरहेका छौँ र उनीहरू अहिलेसम्ममा मेरो ठुलो छोराले दुईवटा बालगीतहरू पनि रेकर्ड गरिसकेको छ, भिजुअल पनि भइसकेको छ र अन्य गीतहरू पनि रेकर्ड गर्ने र भिजुअल गर्न त्यसलाई नगरेको भए तापनि यिनीहरूले प्रोग्रामहरूमा पनि भाग लिने र सानो बाबुले पनि प्रोग्राममा गीतहरू गाउने, विद्यालयमा पनि गीतहरू गाउने प्रोग्रामहरू गर्ने गर्छन् र सानो बाबुले तबलामा धेरै इन्ट्रेस्ट राखेको हुँदा सानोमा मादल बजाउँथे, त्यसपछि तबला बजाउन सुरु गरे र कहिलेकाहीँ सङ्गीतालय गएर सिक्छन् भने कहिले युट्युबबाट घरमै र बाबासँग सिक्दै र बाबासँग बजाउँदै गर्छन्। आफूले भ्याएसम्म सहयोग गरिरहेकी छु र गरिरहनेछु।
हेर हेर न सङ्गिनी हिमालमाथि, हेर न सङ्गिनी हिमालमाथि, मालचरीको लहर लहर, मालचरीको लहर लहर, बैसमा छँदै पिरती लाउने, बैसमा छँदै पिरती लाउने, यो मेरो मनको रहर रहर, यो मेरो मनको रहर रहर, हेर न सङ्गिनी हिमालमाथि। सङ्गीत त जीवनलाई नभई नहुने एउटा जीवनको साथी नै हो। मानव जीवन सुरु भएदेखि नै एउटा सङ्गीत साहित्य कलाहरूले नै मानिसहरूलाई डोर्याइरहेको छ र हरेक पटक हरेक मुडमा हरेक परिस्थितिमा मान्छेहरूलाई कन्ट्रोल गर्ने, मान्छेहरूलाई परिस्थितिमा यसलाई सामान्य परिस्थिति बनाउने भनेको सङ्गीत होइन, सङ्गीत नै हो। र दुःखमा पनि सुखमा पनि जुनसुकै बेलामा पनि हाम्रो परम्परा अनुसार पनि हामीले धेरै कुराहरू देख्दै आएका छौँ। मान्छे जन्मिँदादेखि मर्ने बेलासम्म पनि सङ्गीतको प्रयोग भइरहेको छ र विभिन्न किसिमका प्रचार सामग्रीदेखि लिएर हरेक ठाउँमा जेमा पनि सङ्गीतको प्रचार भएको छ भनेपछि सङ्गीतको महत्त्व कति छ भन्ने त्यसरी नै थाहा हुन्छ। तर मानव जीवन र मानवीय हृदयसँग पनि सङ्गीतको त्यति महत्त्व छ र मानवलाई विशेष गरेर मानवलाई त मानसिक रूपमा स्वस्थ राख्नको लागि, उसलाई चाहिँ नि एकदमै एक्टिभ राख्नको लागि सङ्गीत एकदमै सर्वश्रेष्ठ एउटा विषय हो। त्यस पछाडि खेलकुद छ, साहित्यहरू छन्। यिनी कुराहरू भनेको एउटा जीवनलाई, सादा जीवनलाई रङ्गिन बनाउने र खुसी र सुखी बनाउने खालको एउटा प्रविधि हो। र सङ्गीत त एउटा औषधिको रूपमा पनि प्रयोग भइरहेको छ संसारमा। यसलाई हामीले बुझ्न मात्रै कठिन हो। पहिला अब परम्पराका कुराहरू सुन्दै गर्दाखेरि हामीले धेरै कुराहरू सुन्दैछौँ। सङ्गीतका माध्यमले धेरै रोगहरू निको भएका छन् र परम्परागत तरिकाले सङ्गीत सिर्जना गरेका ठुला ठुला वरिष्ठ सङ्गीत साधकहरूले त्यसलाई त्यही अनुसारै सङ्गीत उत्पादन गर्नुभएको छ। त्यो पनि हामीले अहिले बुझ्दैछौँ। र सङ्गीतलाई हामीले शास्त्रीय तरिकाले प्रयोग गऱ्यौँ भने मानवको जीवनमा एकदमै ठुलो सकारात्मक प्रभाव पार्छ र समाजलाई नै परिवर्तन गर्छ। यसले मानिसहरूलाई एकदमै सुखी र सन्तुष्ट बनाउँछ भन्ने मेरो विचार छ।
अब सङ्गीतका विभिन्न विधाहरू छन्, यहाँले प्रयोग गर्दै आउनुभएको विधा चाहिँ कुन हो यो सङ्गीतभित्र पनि?
हजुर, सङ्गीतभित्रको मेरो विधा भनेको विशेष गरेर सुगम सङ्गीत हो। यसमा गायन, वाद्यवादन र विभिन्न इभेन्टहरू हुन्छ। अब मेरो विषय भनेको विशेष गरेर सुगम सङ्गीत गायन र वाद्यवादन हो, सङ्गीत कम्पोज, सङ्गीत सिर्जना हो। यसका अलावा मेरो आफ्नो अनुभवले आफैले जानेर बुझेर मैले इभेन्टहरू, कार्यक्रम संयोजन गर्ने विषयमा मलाई बढी इन्ट्रेस्ट जाग्यो र मैले धेरै अब हजारौँ स्टेजहरूको मैले संयोजन गरेको छु। हजारौँ कलाकारहरूलाई स्टेजमा उतार्ने, कसरी कुन बेला कुन टाइममा कस्तो कार्यक्रम गर्ने भन्ने विषयमा पनि मैले त्यो काम गरिसकेको छु। अब धेरै पटक मैले राष्ट्रिय स्तरका व्यापार मेलाहरूदेखि लिएर साङ्गीतिक माहौलहरूको एउटा इभेन्टहरू हुन्छ, त्यसलाई मैले संयोजन गर्ने मौका पनि पाएको छु। र मेरो विषय सङ्गीत, गायन, वाद्यवादन, रचना मात्रै नभएर अहिले आएर इभेन्ट म्यानेज र सङ्गीतमा गाउन आउने गाउने गायकहरूको पर्फर्मरहरूको जज पनि गर्ने यो खालको चाहिँ विषयवस्तुमा पनि म चाहिँ प्रवेश गरिसकेको छु।
अलिकता प्रसङ्गलाई बदलौँ। हिजो जुन बेलामा तपाईँले सङ्घर्ष गरेर सङ्गीत क्षेत्रमा पाइला प्रारम्भ गर्नुभयो, त्यो बेलामा गीत सङ्गीत बजारमा ल्याउँदा को सङ्घर्ष र अहिलेको चाहिँ प्रविधि जुन छ, यो बिचमा के भिन्नता पाउनुभयो तपाईँले?
हामीले गीत गर्दाखेरि व्यावसायिक रूपमा गीत गर्न जब सुरु गऱ्यौँ अनि काठमाडौँमा बसेर गीत रेकर्ड गरेर अनि कम्पनी खोजेर अनि त्यो बेलामा हामीसँग त्यो चक्कावाला हामी चक्का क्यासेट बेच्थ्यौँ र त्यसको लागि हामीले कि प्याकेजमै दिनु पर्थ्यो कि कभर सिग्नेचर गर्नु पर्थ्यो। अनि त्यो कभर कति सिग्नेचर भयो, कहाँ बिक्री भयो, हामीलाई त्यो थाहा पनि हुन्थेन। र हामीले एकचोटिको हामी व्यवसाय गरेपछि दोस्रोचोटि हामीलाई कम्पनीले त्यति हेर्दा पनि हेर्थेन अथवा मैले यति कारोबार गरेँ भन्ने पनि थिएन। र मेरो कति व्यवसाय भयो मेरो सङ्गीतको भन्ने पनि थाहा हुन्थेन धेरैलाई। तर अहिले के छ भने अहिलेको व्यवसाय भनेको अब एल्बमै गर्नु पर्दैन, एउटा गीत गर्दा हुन्छ। अनि प्रविधि पनि धेरै सुविधा सम्पन्न भइसकेको छ र युट्युब भनेको आफ्नो पर्सनल पनि हुन्छ, अहिले अरूलाई दिन पनि पर्दैन। अब मोनिटाइज भएको युट्युब भइसकेपछि आफ्नै युट्युबको एकाउन्टमा पैसा आउने गरी पनि राम्रो गीतहरूलाई हामीले फाल्न सक्छौँ। नभए अरू विभिन्न किसिमका कम्पनीहरू छ, नाम चलेका युट्युब कम्पनीहरू छ। त्यसले गर्दाखेरि आफ्नो गीत कतिजनाले हेरे मेरो के हुँदैछ भन्ने कुरा मजाले हेर्न पाइन्छ र कस्तो गीत गर्नुपर्छ भन्ने कुरा पनि त्यसबाट कमेन्टहरूबाट विभिन्न किसिमको सल्लाहहरूबाट पनि हामी अगाडि बढ्न सक्ने परिस्थिति छ अहिले। अहिले सङ्गीतको लागि धेरै राम्रो छ। अभिमानले मेरो मेरो भन्छौँ घरिघरि, हो अभिमानले मेरो मेरो भन्छौँ घरिघरि, जन्मेपछि मर्नै पर्छ को छ जगभरि, को छ जगभरि। त्यसैले भजौँ न सबले हरि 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 हरि, भजौँ न सबले हरि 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 हरि।
बजाउन सबले हरि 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 हरि, बजाउन सबले हरि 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 हरि।